Welcome to my channel. आज फेरि एउटा मकमा पानी तताउने जग चाहिँ बिग्रेर आएको छ। यो चाहिँ के बिग्रियो र कसरी बिग्रियो भनेर चाहिँ हामी हेर्छौँ र बुझ्छौँ पनि। अब यसको लागि हामीले सुरुमा के गर्नु पर्यो भन्दाखेरि सुरुमा गएर हामी यसलाई खोल्छौँ। यसलाई खोल्ने, एउटा, दुईटा, अनि यो तिनवटा स्क्रू खुलेपछि यो बाहिर सलक्क पारेर हामी निकाल्छौँ। यसलाई साइड लगाउँछौँ, साइड पारेर निकाल्छौँ। अब हामी यहाँ फर्स्टमा हामीले चेक गर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई यहाँनिर एउटा स्विच दिएको छ अन अफ गर्ने। यो अन अफ गर्ने स्विच ठिक छ कि छैन त्यो फर्स्टमा चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर राखेर मल्टिमिटर, यसको लागि मल्टिमिटर चाहिन्छ। मल्टिमिटरलाई हामी एउटा उसको रूपमा टेस्ट गर्छौँ। अब स्विचबाट आएको तार भनेको यो दुईवटा हो, यो एउटा र यो एउटा। अब यो दुईवटालाई चाहिँ हामीले यसरी टेस्ट गर्छौँ। यसरी टेस्ट गर्दाखेरि बज्नु पर्यो। अन गर्यो, ठिक छ। अब यसलाई म अफ गर्छु, बजेन। यसलाई अझ राम्ररी म देखाउँछु है त। एउटा यहाँ राख्यो, एउटा यहाँ राख्यो। अब म यहाँनिर यसरी switch on off on off भनेको स्विच ठिक छ। अब स्विच ठिक छ भनेपछि अब अर्को कुरो दोस्रोमा हामी के चेक गर्छौँ त भन्दाखेरि दोस्रोमा गएर चाहिँ हाम्रो यो एउटा के हुन्छ नि, यहाँनिर एउटा थर्मिस्टर लागेको हुन्छ। अब यो सेटै बजारमा किन्न पाइन्छ, हामीले यसलाई सेटै किनेर नयाँ फेर्न पनि सकिन्छ। यसको लागि एउटा, दुईवटा, तिनवटा स्क्रुड्राइभर स्क्रुहरू चाहिँ सलक्क खोल्नु पर्यो। सलक्क खोलिसकेपछि यो यस्तो हुन्छ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो यहाँ सानो पिन हुन्छ। अब यो पिन चाहिँ एक अर्कामा टच हुनु पर्यो। अब यो चाहिँ के हुन्छ भने पानी तताउँदा तताउँदा लोड रेजिस्टेन्स बढेर चाहिँ यहाँ कार्बन जमेको हुन्छ र कार्बन जमिसकेपछि चाहिँ के भन्दाखेरि चाहिँ पावर सप्लाई अन हुँदैन। यहाँनिर छ, अन हुँदैन। यसलाई चाहिँ हामीले चाहिँ मिसिनको तेल अथवा पेट्रोल अथवा थिनरले चाहिँ सफा, मजाले सफा गर्नुपर्ने हुन्छ र सफा गरिसकेपछि टेस्ट गर्नुपर्छ। अब यसको चालु अवस्थामा कस्तो हुन्छ भन्दाखेरि यसलाई टेस्ट गर्ने तरिका भनेको यस्तो हुन्छ। अब यसको यहाँबाटको आउटपुट र यहाँनिरको आउटपुट छ होइन, यहाँनिर एउटा यो र यो स्विच यहाँ राख्ने अनि यहाँनिर राखेर हेर्नु पर्यो, बज्यो। अब कहिले कहिले के हुन्छ भन्दाखेरि यसले यो यसमा यो थर्मिस्टरमा एउटा सानो लक हुन्छ, जुन लकले चाहिँ लक चाहिँ स्लिप खायो भने पनि अफ भएको भएकै हुन्छ। यहाँनिर एउटा हेर्नुहोस् त, यो सानो देखेको छ हो, यसलाई के गरिदिने, यसरी थिचिदिने, थिचिदिने। अब कुनै कुनैमा अर्को टाइपको पनि हुनसक्छ, कुनै कुनैमा चाहिँ यस्तो खालको हुन्छ र त्यो हेरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यदि अब हामीले यसलाई क्लिन गर्न सकियो र यसलाई क्लिन गरेर चाहिँ फेरि पुनः प्रयोग गर्नमा ल्याउन पनि सकियो। अब यदि यो पनि गर्न सकिँदैन भने चाहिँ बजारमा गएर यो एउटा सेटै ल्याएर पनि हामी फेर्न सक्छौँ। अब यसको लागि फेर्नको लागि पनि सजिलै छ, मैले अघि भनिहालेँ। एउटा, दुईवटा, तिनवटा चाहिँ स्क्रू ठ्याक्क खोलिदिने, यो सर्लक्क खुल्छ। खुलिसकेपछि यो हुन्छ र अनि यसको जहाँ जहाँ छ कनेक्सन, जस्तो मैले यहाँ फाल्टो ल्याएको छु, यो स्विचबाट आएको हाम्रो स्विच चाहिँ यस्तो टाइपको हुन्छ है। अब कहिले कहिले स्विच बिग्रिएर पनि चलिरहेको हुँदैन, त्यतिखेर पनि यसलाई खोलेर स्विच बाहिर निकालेर हेर्नुपर्छ। अब यस्तो खिया लागेर, पानीको कारणले खिया लागेर अनि यहाँनिरको जुन स्विचमा थिच्दा कन्ट्याक्ट हुनुपर्ने त्यो कन्ट्याक्ट नहुन सक्छ, त्यसलाई पनि हामी क्लिन गर्नुपर्छ।
यदि यसलाई पनि हामीले भित्री रूपमा क्लिन गर्न सकिँदैन अथवा स्विचको चाहिँ यस्तो यो लक चाहिँ भाँचिएको गरेको छ भने हामीले बजारमा यो पनि नयाँ किन्न पाइन्छ। नयाँ किनेर सलक्क आफै फिट गर्न पनि सकिन्छ। यति गऱ्यो भने हामीले पानी तताउने जग आफ्नो घरमा हामी आफै बनाउन सक्छौँ, मेकानिकमा लगेर पैसा तिरिरहनु पर्दैन। हस् त ल, आजलाई यति नै। अब फेरि अर्को च्यानलमा अर्को कुनै समस्या भएको चिजहरू ल्याएर फेरि म देखाउने छु र कसरी बनाउने भन्ने कुरोहरू पनि म देखाउने छु। आजलाई यति नै। हजुरहरूले जहाँबाट यो च्यानल हेर्दै हुनुहुन्छ एउटा सानो सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने यस्तो मेरो अरू भिडियोहरू पनि हजुरहरूको सामु चाहिँ आइपुग्छ। धन्यवाद।